Welcome back to the my channel तथा ब्लग। साथीहरू, हामी चाहिँ एउटा बिहेमा जाँदैछौँ। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। हिजोको बिहेको चाहिँ पार्टीमा, रिसेप्सन पार्टीमा चाहिँ हामी जाँदैछौँ। हामी सिर्जना आन्टी, हाम्रो सरस्वती मिस, नानी, यता ठुलो मम्मी पनि हुनुहुन्छ। बिहेमा जाँदैछौँ साथीहरू। बिचबिचमा हामी भिडियो बनाउँदै जानेछौँ। सम्भव भएसम्मको भिडियो क्लिप्सहरू पनि राख्दै जोड्दै जाने नै छु। अहिले चाहिँ जाउँ हामीसँगै बिहे होटल मरिङ्गातिर। अब पछाडिबाट आउनु न, एकछिन मेरो फर्किँदो रहेछ हौ यो। अब एउटा भिडियो पनि बनाउँछु सबैको। चिसो चाहिँ खानु पर्ला हौ नि, हुन्छ होला। यता सबैजना हुनुहुँदो रहेछ। कोही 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 हो त। हेलो, नमस्ते। मेरो पर्स पनि थियो।
उसमा आइएछ क्या पालैमा, ठ्याक्क पालोमा आइएछ क्या, भेट भयो। भित्र यहाँसम्म लाइन लगाएर भात खाएको, खाना खाएको।
ल सस्तो मिस, आउने बित्तिकै यसरी अब खाना बस्यो है। एकदम भिड छ, अब के गर्नु होइन, टाइम पास गर्नै पर्यो। ठुलो मम्मी कस्तो लाग्यो त हौ नेपालको बिहे? हो, ठुलो मम्मीलाई नेपालको बिहे देखाउनु लिएको क्या, आसामबाट आउनुभएको। नानी लाज लागिरहेछ? लजाउनु हुँदैन है, लजाउनु पटक्कै।
सखियां ने सजना है, मैं भी सवरना है, अज दिन चढ़िया तेरे नाम दा वे। अज सजया है वे सारा शहर, अज हो गई वे रब दी मेहर। हाय सजया है वे सारा शहर, अज हो गई वे रब दी मेहर। चिट्टा कुक्कड़ बने रे ते, चिट्टा कुक्कड़ बने रे ते, काशनी दुपट्टे वाली मुंडा सदके तेरे ते, काशनी दुपट्टे वाली।
अखियां मेरी पूछ रही है तुमको, मेरे चैन नहीं है, कितने लड़ाई।
जाउँ ल हेरौँ ल। हजुर रुकिसक्यो, अब ठिकै छ त। त्यो रित्तियो भने त अनि एउटा अर्थ हुन्छ त होइन, नभए त मिठै भएन त भन्ने पनि जान्छ नि त फेरि होइन। खाएर अब घरतिर लाग्दैछौँ होइन।
साह्रै मिठो थियो होइन भोज चाहिँ, तर उहाँले खानु भएन।
हामी चाहिँ घर जाने क्रममा चाहिँ यो त्रिवेणी स्कुलको प्राङ्गणभित्र छिर्दैछौँ। यहाँ पुरा रिनोभेसन भएको रहेछ होइन स्कुल चाहिँ, त्यसैले एकदम मन लाग्यो। हिजो मैले एउटा भिडियो पनि बनाएको थिएँ, त्यसैले हामी चाहिँ यहाँ फोटोसोटो खिच्नका लागि पनि आइरहेको छौँ।
मलाई चिन्नु भएन
हाम्रो त्रिवेणी स्कुल
बे खाएर यहाँ निरजको
रोहिणी सरको छोराको
मोरिङ्गामा।
फोटोसोटो पनि सकियो होइन। अब हामी घर जाँदैछौँ।
फुलतिर पनि।
अब एकचोटि चाहिँ उसमा हाल्ने बनाउनु त ल, टिकटकमा।
यतिको ठ्याक्कै 10 बजे साथीहरू, यतिखेर म चाहिँ मेरो ब्लग्सलाई चाहिँ भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु साथीहरू। आज चाहिँ मेरो हजुरहरूले ब्लग्समा टोटल्ली आज चाहिँ छोटो बिहेको रिसेप्सन पार्टीको चाहिँ भिडियो थियो, त्यो भिडियोको सानो क्लिप्सहरू मात्रै मैले लिएको छु। अनि यो भिडियोलाई म इन्ड गर्न गइरहेको छु साथीहरू। हिजो आज भिडियो मैले त्यति धेरै पनि खिचेको छुइनँ, किनकि लगभग अस्ति 5 दिनसम्म त ट्रेनिङ नै थियो। ट्रेनिङले गर्दा मेरो बिहानदेखि बेलुकासम्म म नगरपालिकामै हुन्थेँ ट्रेनिङमा, होमस्टेको एउटा ट्रेनिङ थियो, त्यसैले व्यवसाय ट्रेनिङ। अरू भिडियोहरू मैले मजाले बनाउन पाइरहेकै थिइनँ। जति भिडियो बनाए पनि मेरो चाहिँ भ्युजै आउँदैन साथीहरू। कति राम्रो राम्रो कन्टेन्टहरू राखेको जस्तो पनि लाग्छ, तर भ्युज चाहिँ आउँदैन। अनि त्यसैले भ्युज नआएपछि त्यो भिडियो बनाउन पनि त्यति इनर्जी नआउने रहेछ। तर पनि छोडेको चाहिँ छुइनँ, कहिले कहीँ बिचमा चाहिँ एक दिन मिस भएको छ होला, डेली चाहिँ नभएर 5 दिनमा एक दिन चाहिँ हुँदैन होला सायद, त्यस्तो भइरहेछ। नभए भर्सक भिडियो राखिराखेकै छु मैले, के कारणले हो त्यो I don't know. कोसिस चाहिँ गरिरहेकै छु र पनि भिडियो बनाउने राख्ने डेली होइन साथीहरू। जति व्यस्त भए पनि मैले भिडियो अपलोड गरिराखेकै छु। भोलिको दिनमा अझ राम्रो राम्रो भिडियो लिएर आउने छु। मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला यदि जसले सब्सक्राइब चाहिँ गरिदिनु भएको छैन भने। अनि आज चाहिँ म बिदा हुन्छु, आफ्नो पनि धेरै ख्याल राख्नु होला। भोलि फेरि नयाँ भ्लगका साथ आउने नै छु। हवस् त, शुभरात्रि, बाई।